सबैलाई नमस्कार। यति बेला चाहिँ हाम्रो आवाज मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङ राईको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु भने आज पनि फेरि यस जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको लागि भएर यति बेला श्रमदान अभियान चलिरहेको छ भने यति बेला चाहिँ म पक्कै पनि प्रत्यक्ष यहाँ काम गर्ने स्थलमा आइसकेको छु भने यति बेला यहाँ देख्न सक्नुहुनेछ यति बेला धमाधुम काम भइरहेको छ भने तपाईँहरूमा यो केही भिडियोहरू म लिएर आइरहेको छु। हेरौँ आजको यस भिडियोमा के कस्तो रहनेछ। पक्कै पनि म तपाईँहरूमा केही भिडियोहरू लिएर आउने नै छु, अन्तिमसम्म हेरिरहनु होला। र यति बेला यसरी श्रमदाताजीहरू यति बेला यसरी धमाधुम श्रमदान अभियान यसरी जोडिराख्नु भएको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ यसरी धमाधम काम भइरहेको छ भने ल हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ दर्शक यति बेला।
अब पानी आउँदैन त्यो पानी आउनु त। त्यो खुट्टा थिच्नु नि, खुट्टा थिच्नु होइन, टेक्नु त यो मालको जान्छ नि भाइ, त्यहाँदेखि गाह्रो हुन्छ गयो त मुनि।
ल यति बेला चाहिँ यहाँनिर यसरी धमाधम
हेर यहाँबाट सबै गिटी छ क्या हो।
र यसरी
अँ टक्क टक्क गर्नु त्यहाँ लात्ता त्यो बल्लमा झिकेर भयो, यहाँ बल्ल मात्रै भयो त। त्यसो मसला हालिदिनु
ल यति बेला चाहिँ यहाँ यसरी देखिराख्नु भएको छ। यति बेला धमाधम यहाँनिर यसरी काम भइरहेको छ। ल यहाँ हामी देख्न सक्छौँ यति बेला चाहिँ हामी प्रत्यक्ष यहाँ यसरी देखिरहेको छ भने धमाधम यहाँ चाहिँ मसला फिट्ने काम भइरहेको छ। प्रत्यक्ष देख्न सक्नुहुनेछ। यति बेला यसरी मसला चाहिँ यसरी फिट्ने काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ। र यसरी धमाधम काम भइरहेको छ भने ल अब चाहिँ यहाँनिर एकदमै
विशेष गरेर तपाईँहरूको लागि मैले यो भिडियो पस्किरहेको छु, बनाइरहेको छु।
यहाँ देख्न सक्नुहुनेछ।
यसरी काम भइरहेको छ सुदूरपश्चिमको दार्चुला डुम्लिङमा
अब तयारी अवस्थामा रहिरहनु भएको छ होइन? ल यति बेला ल हामी यहाँ देखिराख्नु भएको छ यसरी धमाधम काम भइरहेको छ भने यति बेला प्रत्यक्ष
उहाँले मसला पास गर्दै यहाँनिर गजबले
सम्पूर्ण दाताहरूलाई चाहिँ यहीँबाट दशमलव जोडेर
देख्न सक्नुहुनेछ।
धन सर यहाँ के भन्दै हुनुहुन्छ?
धन्यवाद, किनकि तपाईँ दाताहरू हुनुहुन्छ र आज हामी यहाँ श्रम गरिरहेका छौँ होइन। तपाईँहरू यहाँ हामी चाहिँ त्यही भएर म सम्पूर्ण यो टिमको तर्फबाट, हर्क साम्पाङज्यूको तर्फबाट र होल यहाँ दार्चुला झोलुङ्गे पुल निर्माण टिमबाट चाहिँ म दाताहरूलाई चाहिँ यहाँबाट एकदम दशमलव जोडेर धन्यवाद, सेल्युट। किनकि तपाईँहरूको हौसलाले आज हामी यहाँनिर चाहिँ जस्तो पनि कठिन काम गर्न सम्भव भएछ र रात दिन हामी खट्छौँ। तपाईँहरूको साथ सहयोग निरन्तर रहोस्।
जय देश, जय दार्चुला, जय दार्चुला।
जय देश, जय श्रमदान, जय दार्चुला, जय हर्कपात।
ल दशमान राईले धन सरले तपाईँलाई चाहिँ धन्यवाद दिइसक्नु भएको छ भने
ल
यति बेला चाहिँ हामी यहाँ प्रत्यक्ष देखिराख्नु भएको छ यसरी धमाधम काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ।
अहिले काम धमाधम युद्ध स्तरमा भइरहेको छ। जुन म तपाईँलाई ढलाइ गरेको यो मसलाहरू तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यसरी काम धमाधम भइरहेको छ।
ल यति बेला यसरी
ल धन सर भेटियो खाल्डोमा, आजको टाइटल रहनेछ धन सर भेटियो खाल्डोमा।
दार्चुलाको झोलुङ्गे पुलको डेड बेन्डको खाल्टोमा होइन,
यति बेला चाहिँ यसरी ल
यहाँ अलिकति यो चाहिँ किनकि विशेष
हामी देख्न सक्छौँ यति बेला।
सर तपाईँको अनुहार अलिकति यता देखाउनुहोस् त।
खालको यो डेडमेन तपाईँको बिम ढलान भने विशेष खालको एकदम यसमा चाहिँ अलिकति पनि तपाईँ छोक्रा त्यो सिमेन्टी र गिटीको मात्रा चाहिँ एकदमै मिल्नुपर्छ। त्यो भएर हामीले यहाँ कोटा कोटा गर्नुपर्छ, यो भित्तामा चलाएकै चलाएकै, नभए तपाईँको यहाँनिर के हुन्छ भने पछि यो ढलान खोल्दाखेरि, फर्मा खोल्दाखेरि उतापट्टि चाहिँ तपाईँको गिटी मात्रै थुप्रेर छोक्रा छोक्रा हुन्छ कि, त्यहाँ पुरै पाल हुन्छ। त्यो पालबाट पछि चाहिँ तपाईँको पानीले रसाउँदै गएपछि चाहिँ भोलि यो हाम्रो यहाँ पनि पुग्ने सम्भावना हुन्छ क्या। त्यही भएर त्यसलाई चाहिँ एकदमै टाइट गर्नुको लागि हामीले मसला एकदमै खानुपर्ने हुन्छ, विशेष गरेर।
यता माथि
यहाँ चाहिँ हाल्नु कुनामा,
आयो है, आयो है, आयो है, धमाधम धमाधम
उ यो कुनामा।
यसरी धमाधम काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ देखिरहेको छौँ दर्शक।
युद्ध स्तरमा काम भइरहेको छ। ल हेर्नुहोस् है,
ल यति बेला चाहिँ यसरी धमाधम भइरहेको छ, हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ भने ल यहाँ देख्न सक्नुहुनेछ।
काम भइरहेको छ। लाइन लागेको छ, यसरी काम गर्दै हुनुहुन्छ।
यति बेला चाहिँ यसरी धमाधम काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ।
भोकै लागेको
12 बजीभित्र सक्ने हाम्रो
भोकै लागेको छैन हाम्रो श्रमदाताहरूलाई, यस्तो जोस छ।
यहाँ देख्नुहुन्छ 12 बजीसम्ममा चाहिँ सक्ने भन्ने रहेको छ।
युनिटी पावर भनेको यो हो नि त। फेरि इच्छा शक्ति भनेको यो सबभन्दा ठुलो कुरो हो।
ल यति बेला चाहिँ यहाँ यसरी देख्न सक्नुहुनेछ।
समय कस्तो थाहै छैन होला
यति बेला धमाधुम यहाँ चाहिँ यसरी श्रमदानको लहर श्रमदान गइरहेको छ होइन, खोलाकै किनारभरि होइन।
कामले गर्दा होइन, दिनभरि काम गरेर थाकिँदैन र। हजुर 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 हजुर,
ल यति बेला चाहिँ हाम्रो देख्न सक्छौँ यति बेला खोलाकै किनारभरि श्रमदानको लहर चलिरहेको छ।
अरू सोच्ने समय नै छैन।
रातै नपरोस् जस्तो हुन्छ, के गर्ने र?
हजुर, के छ दिदी अहिले यो नेटवर्क खासै चल्दैन बेस क्याम्पतिर हाम्रो, के छ घर परिवारतिर सबै सन्चै हुनुहुन्छ?
ल यति बेला चाहिँ
सम्पर्क भयो केही छ?
फोनबाट सम्पर्क भइरहेछ, फोन चाहिँ लाग्ने रहेछ, अब नेटै नचले पनि।
ए ए हजुर,
तर अहिले हामी
उनीहरूले हेरेर उहाँहरूले नै छिटो हेर्नुहुन्छ, हामी यसरी ढुङ्गा बोकिरहेको छौँ भनेर।
thank you so much.
म चाहिँ पम्फा राई तामाङ सुन्दर हरैचा 5बाट ल है यसरी गरिराखेको छौँ, हेर्नुहोस्।
ल यति बेला चाहिँ सुन्दर अरुण चाहिँ 5 देखि हुनुहुन्छ। ल यति बेला हामी यहाँ देखिरहेको छौँ
एकदम राम्रो छ, रमाइलो छ। यहाँनिर घर परिवारमा पनि सन्चै गर्नु होला, हाम्रो चिन्ता नगर्नु होला। हाम्रो सम्पूर्ण टिमै एकदम हामी सकुशल छौँ।
Fit and fine छ।
रमाइलो, फिट एन्ड फाइन।
आराम कुशल खटिराखेको छौँ, डटिराखेको छौँ, एकजुट भएर चेली माइती बाउ आमा सबै भएर यहाँ जोडिराखेको छौँ।
परिवारहरूले पनि चिन्ता नलिनु भयो। हामी त टिमै
घरै बनाउने हो त तपाईँलाई।
हो।
ओहो, ल ल
खोलाकै किनारभरि
हाम्रो सेलिब्रेटीहरू त ढुङ्गा भइसकेको छ, ढुङ्गा बग्दा बग्दा।
होइन के हुँदैछ यस्तो?
ल है, ठिकै छ, ठिकै छ, सबै ठिकै छ है।
होइन होइन, दिवस महिलालाई किन त्यति साह्रो दिवस बनाउनु भएको, ठुल्ठुलो ढुङ्गा दिएर तपाईँले?
हामी यहाँ देखिरहेको छौँ भने खोलाकै किनारभरि यति बेला यसरी
उहाँ एकदम मजबुत हुनुहुन्छ नि त।
ए हो,
चलिरहेको छ। हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ भने यति बेला धमाधम यसरी खोलाकै किनारभरि श्रमदानको लहर चलिरहेको छ भने हामी प्रत्यक्ष देख्न सक्छौँ यति बेला।
यो भिर पहरा पनि देखाइदिनु होला कस्तो ठाउँमा गरेको रहेछ भनेर।
मिलन बिछोडमा भएछ आज त। यस्तै हो, कहिले मिलन हुनुपर्छ कहिले बिछोड हुनुपर्छ।
जिन्दगीको
साथी साथी त पाएको घाममा
यसरी खोलाकै किनारभरि यति बेला यसरी हामी देख्न सक्छौँ दर्शक। यति बेला यसरी हामी देखिरहेको छौँ भने जहाँ हामीले प्रत्यक्ष देखिरहेको छौँ जहाँ यति बेला चाहिँ खोलाकै किनारभरि हामीले देखिरहेको छौँ भने
खोलामा काम गर्ने बाइक
खोला डाँडा भिर
हामीले यति बेला यहाँ
यसरी काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू।
यस्तो छहरा ढुङ्गाको हामीले देखिरहेको छौँ है, यस्तो छहरामा यति बेला कसरी श्रमदानको रूपमा चलिरहेको छ। ल हामीले यति बेला यहाँ देख्न सक्छौँ दर्शकवृन्द।
कहाँबाट आउनुभयो तपाईँ? धरान देउरालीबाट?
सिंगाबारी।
ए डिङ्गाबारीबाट। ओहो, सेउती खोलामा त धेरै ढुङ्गा बालुवा बोकिरहनु। खोलामा चाहिँ यसरी सर के छ, आराम हुनुहुन्छ?